बालेन फिरिङ्गी झापामा मरे मान्छेको नली खुट्टी च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने।
महेश बस्नेतज्यू सही हो, एकदम सही हो। झापाली मूर्खै थिए हिजो अस्तिसम्म, एकदमै मूर्खै थिए। बिल्डिङ हेरेर भोट दिए नेपाली जनताले, अर्थात् यो विशेष गरी झापालीले हेरेर मात्रै भोट दिए, संस्कृति हेरेनन्, भित्रको कला संस्कृतिदेखि लिएर हरेक नेपालभरिको विकासलाई हेरेनन् उनीहरूले, त्यही झापा मात्रै हेरेर भोट दिइरहेका थिए अहिलेसम्म। बहुतै गल्ती गरे, बहुतै गल्ती गरे, बहुतै बुद्धि पुर्याएनन्, अब पुर्याउँदैछन्, अब राम्रोसँगले पुर्याउँदैछन् झापालीले बुद्धि। झापामा त जति रोए पनि कराए पनि माखा मर्नेवाला केही पनि छैन। भक्तपुरे जनताहरूले चाहिँ कसरी चाहिँ महेश बस्नेतलाई जिताउँछन्? अब यो सुन्दा त मलाई त बाटोमा हिँड्दै गरेकोलाई च्याप्प समाएर उठाएर बरु त्यसैलाई जिताइदिए पनि हुन्छ हो, एउटा सुकुम्बासीलाई ल्याएर। त्यो भक्तपुरमा जुन महेश बस्नेत उठ्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ बाटामा हिँड्दै गरेको व्यवहारी चाहिँ मान्छेलाई, मन्दिरको अगाडि भिख माग्दै गरेको एकजना भिखारीलाई च्याप्प समाएर ल्याएर उठाएर त्यसलाई जिताइदिनु पर्ने हो क्या। गत दुई तिनवटा चुनावमा लगातार पनि किन जिताएका हुन् कि यस्तो मान्छेलाई, यस्तो बोलीको मान्छेलाई, यस्तो व्यवहारको मान्छेलाई? नेता भनेको कस्तो हुनुपर्छ भन्ने कुरो अलिकति पनि छैन, सहनशीलता छैन, बोल्ने क्षमता भनेको गाली बाहेक अरू केही पनि आउँदैन। बालेनहरूको भिडियो हेर्छु, चुनाव प्रचार प्रसारको भिडियो हेर्छु, यो गाउँको के के समस्या हो, के के हो, यस्तो यस्तो हो, यसमा के के गर्दा हुन्छ, यो समस्यालाई यसरी हल गर्नुपर्छ, यो समस्यालाई यसरी हल गर्नुपर्छ। प्रब्लम ल्याउने होइन, प्रब्लमको सोल्युसन गर्ने हो। यस्तो तरिकाले गइरहेको हुन्छ। एउटा कसैलाई गाली गरेको पनि छैन, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीकोले कुनै पार्टिकुलर नेता छानेर कसैलाई गाली गरेको पनि छैन, केही गरेको पनि छैन, आफ्नो रफ्तारले हिँडिरहेका छन्। तर यिनीहरूको अब केपी ओलीको हेरौँ, महेश बस्नेतको हेरौँ, यो गगन थापाको हेरौँ, के साह्रो गाली गरेको। पुराना नेताहरू चाहिँ जति सबै नयाँ नेताहरूलाई गाली गर्नुपर्छ भन्ने सिद्धान्त हो त्यो। माओवादमा के कार्ल मार्क्समा खोइ के खोइ के भन्छन्। मलाई त यी सबै मार्क्सवाद खोइ के लेनिनवाद खोइ के वाद भनेको चाहिँ म चाहिँ केही पनि देख्दिनँ। समाजवाद के वाद कुवाद अरे यी चिजहरूको सबैको एउटै मिनिङ हुन्छ मेरो लागि चाहिँ। त्यो मिनिङ भनेको के हो भन्दाखेरि देश विकास हुनु र जनता खुसी हुनु, यति दुईटा कुरो, देश विकास र जनता खुसी हुनु, कला संस्कृति बच्नु, यति विकास भइदियो भने किन चाहियो कार्ल मार्क्स, किन चाहियो लेनिनवाद, किन चाहियो मार्क्सवाद, किन चाहियो? त्यो भएर अब मूर्ख झापाली जनता थिए हिजोसम्म, म पनि मूर्खै थिएँ, म पनि झापाली हो। अब मूर्ख म बन्दिनँ र झापालीहरू पनि बन्दैन। अब महेश बस्नेत भक्तपुरका जनता पनि हिजो मूर्ख थिए, अब मूर्ख छैनन्। अब झोली तुम्बु बोकेर त्यहाँबाट आनन्दले आफ्नो सानो घुम्ती खोलेर चाउचाउ बेचेर व्यापार गरेर बसेर खाए हुन्छ।